Hello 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 guys, welcome back to my channel. आयो गाइस, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको राइड चाहिँ हाम्रो यता हाइवेतिर छ होइन। अब त्यही हो गाइस होइन, म चाहिँ हल्का सर्ट राइडमा निस्केको, पानी पर्ला जस्तो भइरहेछ। अनि त्यही हो, मेरो बाइक चाहिँ अहिले नयाँ लुक्समा देखायो होला होइन। मैले चाहिँ अगाडिको यसको यो के अरे क्यामेरा होल्डर र अनि अगाडिको मिरर चाहिँ हटाइदिएको, पछाडि हेर्न चाहिँ हल्का गाह्रो हुन्छ होइन, तर पनि केही छैन। म यो राइडको लागि मात्रै हो, हल्काको लागि मात्रै। त्यसपछि म फेरि हाल्ने कोसिस गर्छु भन्दै अनि टक्क म चाहिँ यहाँ भर्खर आइपुगेको थिएँ कि, अनि आउँदा आउँदा चाहिँ पानी चाहिँ पर्ला जस्तो भयो कि अब खतम होला जस्तो छ। आफ्टर लङ टाइम धेरै पछि निस्केको म राइडमा चाहिँ। अनि अब त्यस्तो खासै टाइम पनि मिल्दैन होइन, अब त्यही त हो नि। अनि कहिलेकाहीँ चाहिँ यसो माइन्ड फ्रेस गर्नलाई पनि, मुड फ्रेस गर्न होइन, निस्किएर आउँछु। आज निस्केको तर त्यसका बाजे पानी परेर खतम भयो। अनि यो हाइवेमा चाहिँ म पहिला पनि आएको थिएँ, अनि यतातिर चाहिँ खाली रोड हुन्छ होइन, अर्को सिटीभित्र चलाउनु चाहिँ लास्टै गाह्रो हुन्छ। ट्राफिक त्यही हो होइन, बेङ्गलोरको ट्राफिक त फेरि नम्बर वानमै पर्छ, अनि गाह्रो छ। त्यही भएर पनि यसो कहिलेकाहीँ मुड फ्रेस बाहिर निस्किनुलाई सिटी राइड गर्न सकिन्न, अनि यतातिर आउँछु म। यो चाहिँ हाम्रो रुमबाट लगभग 15-20 किलोमिटर छ होइन। वेदर चाहिँ त्यस्तै छ होइन, अझ पानी पर्ला पानी पर्ला जस्तो भइरहेको थियो, तैपनि म निस्किदिएको। ल्याम्मै पानी परिदिएको कि छिटा हानिरहेको छ होइन। अब जुगाड गर्नुपर्ने हुन्छ केटा हो होइन, अब गाह्रो पऱ्यो। तर मेरो क्यामेरा त के अरे क्यामेरा त वाटर प्रुफै हो कि, मोबाइल चाहिँ अगाडि छ। अब ब्याग पनि बोकेको छु मैले, ब्यागले चाहिँ हल्का समस्या पर्ने भयो। त्यो केटा हो, अब एक सर्ट होइन, आजको राइडको मजा चखाइदिउँ टप स्पिडमा मजाले। रोड चाहिँ A1 छ होइन, तर के गर्नु, पानीले आज साथ दिएला जस्तो छैन होइन। त्यही हो, हावा लास्टै चलेको छ, बबलिङ मार्छ कि ह्यान्डल। 130, 135, 135 भन्दा माथि गएन यार। ए टप स्पिड कति हाने मैले थाहा भएन यार, 140 जति हानेको थिएँ। ए महाकडक्स पानी पऱ्यो यार, पानी पऱ्यो गाइस। मोबाइल भित्र यार राख्नु पऱ्यो यार। ब्रेकर यस्तो छ कि म्याकडक्स खतम छ कि ब्रेकर। पानी पऱ्यो कि अब टक्क यहाँ एकछिन बस्छु म, मोबाइल सोबाइल भित्र राख्छु अनि त्यसपछि निस्किन्छ है त। पछि भेट्छ है केटा।
2,000 years later.
Hello hello, mic test mic test. Hello guys, केटा हो होइन। अब म चाहिँ यो के अरे टक्क कहाँ आइपुग्यो भने नै थाहा छैन होइन। आजको सर्ट राइडमा टक्क आइदिएको हल्का मुड फ्रेस गर्नलाई होइन, कति थुनेर बस्नु यताउति होइन, धेरै भएको थियो बाहिर ननिस्केको, अनि त्यही भएर नि अनि टक्क निस्केको। अहिले चाहिँ म यो कहाँ आइपुगेँ यो मलाई पनि थाहा छैन होइन, पहिला नै आएको हो आउनु त म यतातिर। अनि यो चाहिँ भर्खर रोड ओपनिङ के अरे रोड बन्दै गरेको हो, 6 लेनको रोड होइन। यो लगभग चेन्नई साउथ इन्डिया नै जाने हो, जानु चाहिँ यो साउथ भन्नाले अब यो साउथ टाइप नै हुन्छ नि त, चेन्नई त्यतातिर जाने हो त्यो रोड होइन। अब यो कहाँ जान्छ चाहिँ मलाई थाहा छैन होइन, लेख्नु चाहिँ लेखाएको छ त्यहाँतिर चेन्नई सेलम यताउति के के देखाएको छ होइन। अहिले भर्खर बन्दै रहेछ होइन, ओपनिङ चाहिँ भएको छैन यो रोड, गाडी छैन नि त, पुरै छैन क्या, गाडी नै छैन। अनि रोड चाहिँ खाली नै खाली छ, यसो कहिलेकाहीँ राइडमा आउनुलाई चाहिँ ठिक ठिकै छ रोड होइन, राम्रो छ। अनि म आएको थिएँ पहिला पनि तल माथि मेन रोडतिर एक दुई राउन्ड मात्रै यसो आएर हिँड्दै। आज चाहिँ म धेरै टाढै आएँ, 15-20 किलोमिटरै लगभग आयो होला यो नयाँ रोडमा होइन। पुरै ओपन छ, बिचबिचमा चाहिँ ब्यारिकेडहरू लगाएर टक्क अझ कन्स्ट्रक्सन चलिरहेको छ, ठुल्ठुलो यताउति गाडी डोजरहरू अझ छ रोडमा, एकदम केयरफुल भएर चलाउनुपर्छ। कोही ठाउँ त्यो चाहिँ बन्दै छ होइन, ब्यारिकेड लगाइदिएछ, डिभाइडरहरू राखिदिएछ, आफ्नो स्पिड लिमिटमा आउनुपर्छ। त्यही हो। अनि त्यही त हो नि, कति रुममा थन्केर बस्नु, अनि कहिलेकाहीँ चाहिँ आउनुपर्छ, यसरी हिँड्नुपर्छ। रोड चाहिँ खाली खाली छ होइन, यसो ज्यान तन्काउनुलाई चाहिँ यताउति यसो हुन्छ होइन, अलि केयरफुल भएर हिँड्नुपर्छ। लोकलहरू बिचबिचमा स्टन्ट हानिरहेको हुन्छ, एकदम केयर भएर चल्नु हिँड्नुपर्छ। अनि त्यही त हो नि, गाह्रो छ। ल अब बिस्तारै बिस्तारै बाटोमा भेटेर कुरा गर्दै जाउँ है, कुरा गर्दै जाउँ। अनि हल्का मेरो क्यामेरा एङ्गल बाङ्गो भए जस्तो छ, म मिलाउँछु ल एकैछिन। ल केटा हो, हल्का बाङ्गो भए जस्तो छ। ल केटा हो, अब चाहिँ म टक्क फर्किनु पर्ने हुन्छ होइन। म लगभग 2:30 बजीतिर निस्किएँ होला रुमबाट होइन। आउन मलाई त्यहाँ उतातिर सिटीको त्यही त हो नि, भित्र सिटी बाटोहरू चाहिँ एकदम खतम छ होइन, किन झुट बोल्नु होइन, एकदम खतमै छ महाकडक्स। अरे राम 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 राम, 135 100 त्यस्तै होला, त्योभन्दा बढी चाहिँ मैले हान्न सकिनँ केटा हो होइन। होइन आजको राइड चाहिँ अब यस्तै यस्तै भयो होइन। मैले भने केटा हो, अब त्यही हो, कहिलेकाहीँ निस्किन्छु म, अब त्यस्तो खासै निस्किने टाइम त हुँदैन होइन। अब त्यही त हो नि, अब अलिअलि टाइम पनि मिलाउनु पऱ्यो होइन, अनि गाह्रो छ। राम्रो छ, दामी छ रोड चाहिँ। परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख। मैले यहाँ तलाउ देखेँ कि एउटा केटा हो होइन, ओ रे दादा रे दादा। अनि जाने ठाउँ कतै छ कि म यसो हेर्न जानु पऱ्यो त, पछाडितिरबाट छ कि बाइक लगेर जाने ठाउँ। त्यताबाट छ र अगाडि जाने ताल्लो जाने बाटो गइदिउँ न एक लट होइन केटा हौ। केटा कहाँ आइपुग्यो त यार म त यहाँ त कहाँ दामी रहेछ ठाउँ यार। ल केटा यहाँ एकछिन बसौँ अनि जाउँ। खतरा ठाउँ आइपुग्यो त यार म त। बाइक पनि तात्यो होइन, एकछिन यहाँ बसौँ जाउँ होला। दामी छ भ्यू चाहिँ। टक्क फर्किनु होला, टक्क भ्यू पोइन्टमा आइपुग्यो, दामी छ। गाइज हेलो गाइज, अनि यो चाहिँ म टक्क कहाँ यो इन्डिया त इन्डिया हो कि बेङ्गलोर बेङ्गलोर हो, कहाँ हो कहाँ हो यो कहाँको तलाउ रहेछ यो छोटो मिठो। अनि आज चाहिँ म टक्क सानो राइडमा निक्लेको थिएँ, बाइक चाहिँ यता छ होइन टक्क। अनि त्यही हो, एकछिन अनि यसो चिल पाराले यहाँ एकछिन बसिदिउँ भनेर बसेको, लगभग आधा घन्टा जति भयो होइन। दामी चाहिँ देख्न सक्नुहुन्छ, राम्रो छ तर ठाउँ चाहिँ लोकेसन हल्का वेदर चाहिँ अहिले त्यस्तै त्यस्तै छ, लौडा लसुन जस्तै होइन, त्यस्तै छ। अनि त्यही हो, म चाहिँ फर्किन लागेको थिएँ रुममा अब। अनि एकछिन यसो हेरेको त्यहाँ मेन रोडबाट यो ताल देख्यो अनि कताबाट जाने रहेछ बाटो भनेर अनि टक्क आएँ कि आउनु त। एकछिन आएँ, एकछिन बसेँ, एउटा दुइटा फोटोसोटो खिचेँ अनि टक्क अब चाहिँ निक्लिन लाग्यो होइन। त्यही हो, तलाउ चाहिँ राम्रो सानो छ। बाइक हो मेरो, बाइकले पनि साथ दिइरहेको छ। बाइक पनि लगभग 2 इयर्स भइसक्यो। यस्तै छ। घाम त माथि छ होइन, सरक्क घाम लागेको छ। सानो ताल है यो चाहिँ तलाउ, माछा पनि रहेछ फाटक फाटक गरेर। निस्केपछि त फेरि टाइम बित्यो नै थाहा हुन्न। यस्तै छ केटा हो, के गर्नु। त्यही हो, अब बाटोमा भेटौँ है। 5:30 भइसकेछ होइन, अब चाहिँ निस्किनु पर्ने हुन्छ म टक्क पारामा। यो चाहिँ बेङ्गलोरको कहाँतिरको तलाउ हो होइन। मस्त छ छोटो मिठो राइडको लागि चाहिँ। त्यही हो केटा। लम्बा तलतिर गयो भने त खतम भइहाल्ने यार होइन। गाडी त रहेछ। ल केटा हो, फर्किनु पर्ने हुन्छ अब। कताबाट आयो यार म बिर्सेँ यार। ठिक छ तर यार यहाँ ठाउँ ठिकै छ होइन, टक्क मुड फ्रेस गर्नको लागि। ढुङ्गा सुङ्गा पनि रहेछ। कहाँ कता छ यार, त्यहाँदेखि गइदिउँ न। ए दादा दादा महाभारत कहाँ हौ? रे दादा रे दादा, कहाँबाट फर्काउनु हौ मैले अहिले यार? ए रे अघि पारिपट्टि थियो, अहिले पारिपट्टि आएँ केटा हो। म चाहिँ खतरा रहेछ ल। हिडन प्लेस बेङ्गलोर, यहाँबाट चाहिँ छैन रहेछ केटा। कहाँबाट फर्काउनु यार यताबाट? ठिक छ तर।
Yeah, I've been in and out the studio like a student though, working on a movement, yeah, I'll do it 'cause I'm in the zone and you know that I'm ready for the shows. How it goes, I don't know, but I'm waiting.
Picnic spot रहेछ क्या, दामी छ तर सफा पनि छ, त्यति फोहोर छैन यार। पानी त्यति हो जमेको पानी, नालाहरू जम्मा नि होइन, पानी त ठिकै हो।
Got me going crazy lately, everything's inflated, mainly everyone's invaded, privacy is naked, man I really hate it, God I really hate it, I just wanna make it through all this fake shit, living in the real Times talk about the real climb, passionate and real time, bad from my 9 to 5, taking back my fucking life.
यतापट्टि त ठुलै रहेछ। अगाडिसम्म गइदिउँ
I just wanna feel alive.
कता हो बाटो यार,
Yeah, let's go. Yeah, I'm the one to get it,
फेरि यता तल आयो।
I swear to
अघि त डाँडामा गएँ, फेरि यता फेरि।
Hey, I ain't never giving up. Yeah,
तर दामी छ केटा हो,
Motherfucking take it, take it Tracks for the traitors, got the passion and depths when it happens.
ल्याक्स स्ल्याक्स हान्नु चाहिँ ठिकै छ।
Factions take actions, drafting their captains. It's happening. I'm raising my status, facing the madness. I'm out gaining traction, avoid the distractions. I'm snapping, no captions.
ओ यो काँडा कस्तो खतरा काँडा रहेछ यार। अनि जोड्यो भने के हुने?
I'm practicing habits. I don't fucking ask, bitch. I just fucking grab it. I am never static, massively active, expanding, backslid, planning to have it. So I will go capture it and I'ma stay after it. I'm gon' fucking master it. Put them on blast it. They will never last.
ल केटा, अब म चाहिँ यहाँबाट निस्केँ होइन। अब यहाँबाट चाहिँ यो मेन रोड निक्लिन्छ होइन। टक्कै यहाँबाट चाहिँ म जान्छु। नेक्स्ट टाइम कहिले पछितिर आउँला। यही हो मेन रोडबाट अलिकति भित्र हो, यही भित्र स्पोट चाहिँ, तर ठिकै छ यार। ल केटा, अब पछि आउँला होइन। अब आजलाई चाहिँ यति नै भन्दै अघि बढौँ केटा हो, यस्तै हो। चाहिँ चिक्क तिरुपति भन्छ होइन, सानो तिरुपति। यो मन्दिर होइन नि, यो गेट हो फेरि। मन्दिर त भित्र सानो हो, उ त्यो भित्रको चाहिँ मन्दिर हो। अनि मेन गेट चाहिँ यति ठुलो छ कि। अनि त्यही हो, अब फर्किन्छु म, यो यतातिर नबसिरहँ होइन। त्यस्तो छ, कहिले काहीँ निक्लिनुपर्छ राइडमा, मजा लिनुपर्छ केटा हो। एकदम केयरफुल भएर चलाउनु होला, त्यस्तो रफ राइडिङ नगर्नु होइन। म त त्यस्तो राइड गर्न पनि सक्दिनँ होइन, ठिक्क लिमिटमा हो होइन। त्यो 50-60 स्पिडमा हो, त्योभन्दा म हान्दिनँ भनेर भन्न नमिल्ने होइन। राम्रो रोडमा त आफूले कन्ट्रोल गर्न सक्छ भने चलाउँदा केही फरक पर्दैन कि होइन। आफूले कन्ट्रोल गर्नु चाहिँ सक्नु पऱ्यो होइन। कन्ट्रोल गर्न सक्छ भने नो प्रब्लम। पेट्रोल पुग्छ होला, पछि हाल्नु होला है। अब चाँडै फर्किने कोसिस गर्छु म चाहिँ, किनकि मलाई ढिलो भइसक्यो। यहाँबाट चाहिँ लगभग म 20-25 मिनटमा पुग्नुपर्ने हो। हेरौँ, बिस्तारै जान्छौँ, त्यस्तो हतार पनि नगरौँ फेरि होइन। यो लाइनको कामले चाहिँ वाकादिकै बनाउँछ, रात दिनै एउटै काम होइन, त्यही हो। अनि कहिलेकाहीँ चाहिँ फ्रेस हुनलाई चाहिँ निस्किनुपर्छ होइन, अरू भने त यस्तै हो केटाकेटी हो, गाह्रो छ। ओएमा गडक्स। धेरै पछि यो बाटो हिँड्यो होइन, लगभग 1.5-2 महिनापछि होला यार म यता नआएको। यतातिर चाहिँ मजा हुन्छ, सो रोड पनि त्यस्तै छ नि त, मस्त होइन, चलाउनु पनि मजा आउँछ कि। अब सिटीमा त दिमाग खराबमा गडक्स, 10 किलोमिटर बाटोलाई होइन अब आधी घन्टा 1 घन्टा लाग्छ। तपाईँ आफै सोच्नु कति जाम कति ट्राफिक हुँदो रहेछ भने कि। खतरा रिसोर्ट पनि रहेछ यहाँ चाहिँ, कफी सफी पाउँछ, हानेर जानुपर्छ क्या होइन। अहिले टाइम छैन यार, पछि आउँदै जाउँला है। तर दामी स्पट रहेछ, पछि आउँदै चाहिँ बस्नुपर्छ यहाँतिर, जाने कोसिस गर्नुपर्छ क्या। बा केटा बद्दबा।
सक्दैन नि फेरि। ए बेङ्गलोर हो, बेङ्गलोर, यो बेङ्गलोर।